मिनिङ सिक्ने सजिलो तरिका यहाँ मैले तपाईहरुलाई सिकाउन खोजिरहेको छु अहिले। अब हामीले सान भनेको त पहाड भनेर हामीले बुझिरहेकै छौँ, धेरैजनालाई थाहा भएकै कुरा हो हैन। अब हेर्नु त यहाँ चाहिँ थुङसान भनेर दिएको छ। हेर्नु त थुङसान भनेको चाहिँ के हो त भन्दा थुङले चाहिँ हान्जा अनको आधारमा चाहिँ के हुन्छ त चढ्ने भन्ने मिनिङ दिएको हुन्छ है। अनि सान भनेको पहाड भइहाल्यो, भन्नाको मतलब पहाड चढ्ने भन्नाको मतलब के हुन्छ त ट्रेकिङ है। थुङसान भनेको पहाड चढ्ने, नेपालीमा त्यो मिनिङ हो, तर पहाड चढ्ने अथवा ट्रेकिङ भन्न सक्छौँ हामीले है। अनि त्यस्तै सान भनेको पहाड भइहाल्यो यहाँ हैन। अनि सोक भनेको चाहिँ के हुन्छ त भित्र भन्ने मिनिङ दिएको हुन्छ है। सानसोक भनेको पहाड भित्र भन्ने भयो यसरी है। जस्तै मोमसोगे आन्छो आयो भने के हो त शरीरभित्र चाहिँ केही खराबी छ भन्ने हुन्छ नि त। शोकले के मिनिङ दिएको हुन्छ त भित्र भने है। मोमसोगे छ हैन, यस्तो हुन्छ नि त, यस्तो अर्थ दिइरहेको हुन्छ नि त हैन शोकले त्यो। त्यस्तै सान भनेको पहाड भइहाल्यो, खिल भनेको के हो त बाटो। हेर्नु पहाडको बाटो, सानखिल भनेको के हो त पहाडको बाटो भन्ने बुझिन्छ यसबाट। सान्जी भनेको चाहिँ के हो त पहाडी क्षेत्र, जीले चाहिँ के हो त एरिया, क्षेत्र, इलाका भन्ने बुझाउँछ। त्यही भएर सान्जी भनेपछि के हो त पहाडी इलाका अथवा पहाडी क्षेत्र भन्ने बुझियो। त्यस्तै हाले चाहिँ के अर्थ दिन्छ त तल है, तल्लो लेयर भन्ने बुझाउँछ। अथवा हाम्रो कम्मरभन्दा मुनिको भागलाई इङ्गित गर्दाखेरि पनि हामीले के गर्छौँ त हा मिनिङ दिन्छौँ है। अनि हाबु भन्छौँ नि त, हाबु है। साङबु भनेको के हो त माथिको भाग, हाबु भनेको के हो त तलको भाग भन्ने बुझिन्छ। त्यसरी नै यहाँ पनि त्यहाँ चाहिँ हाले मिनिङ दिएको हो त्यो तल्लो भन्ने। हा भनेको तल्लो अनि सान भनेको के हो त पहाड भनेको तल्लो पहाड भन्नको मतलब पहाडको फेदी भनौँ न, पहाडको तल्लो भाग भन्न खोजेको के है। त्यही भएर पहाडको फेदी भयो। अनि इपले चाहिँ के मिनिङ दिन्छ त हान्जा अनको आधारमा चाहिँ प्रवेश भन्ने मिनिङ दिएको हुन्छ हैन। जस्तै इप्कु भनेको प्रवेशद्वार, इप्चाङ भनेको प्रवेश गर्नु हुन्छ नि त हैन। तपाईहरुले यो मिनिङ जानिराख्नु भएको छ नि। त्यस्तै इपले के अर्थ दिन्छ त यहाँनिर प्रवेश, अनि सान भनेको के हो त पहाड, पहाडमा प्रवेश गर्नु भन्नाको मतलब के हो त पहाडमा छिर्नु भन्ने भयो है। अनि सान भनेको पहाड भइहाल्यो। अनि हेङ भनेको चाहिँ के हो त हेङले चाहिँ जस्तै य हेङ, थोङ हेङ भन्ने हुन्छ नि। थोङ हेङले के हुन्छ त थोङ भनेको साथमा है, साथसाथै हुने भन्ने हो है। अनि हेङले के अर्थ दियो त भ्रमण भन्ने दिन्छ है, त्यसरी आएको मिनिङ हो। थोङ हेङ भनेको के हो त सँगै भ्रमण गर्ने मान्छे है, सहयात्री, सँगै यात्रा गर्ने भन्ने बुझिन्छ। य हेङ भनेको चाहिँ के हो त य हेङ भनेको भ्रमण भन्ने जनाएको हुन्छ, त्यसले हेङले मिनिङ दिएको हो कि त्यहाँ चाहिँ हैन। त्यस्तै सान हेङ भनेको के हो त पहाडको, सान भनेको पहाड, हेङ भनेको यात्रा गरेर के हो त पहाडको यात्रा भन्ने त्यहाँ मिनिङ दिएको हुन्छ है। त्यस्तै अब अर्को कुरा हेर्नुहोस् फेरि यहाँनिर मैले माथि तपाईहरुलाई के सिकाइसकेँ त थुङसान भनेको पहाड चढ्ने अथवा पर्वतारोहण भन्ने बुझिन्छ हैन। अब त्यसैमा अरू एडिसन मिनिङहरू जोडिएर बनेका थुप्रै मिनिङहरू हुन्छन् हैन। त्यही मध्येको यहाँ केही मिनिङहरू मैले यहाँ राखिदिएको छु। थुङसान भनेको पहाड चढ्ने हो। केक भनेको के हो त त्यस्तो ग्राहक, पहाड चढ्ने ग्राहक भन्न खोजेको हैन, त्यस्तो ग्राहक पाहुना भन्न खोजेको। अब त्यस्तोलाई के भन्छौँ त हामी पर्वतारोही अथवा पहाड चढ्ने मान्छे, ट्रेकिङ गर्ने मान्छेलाई के भनिन्छ त त्यस्ता हाम्रा ग्राहकलाई चाहिँ के भनिन्छ। जस्तै ट्राभल एजेन्सीको साइटबाट त्यो भन्न पर्यो भने चाहिँ त्यस्ता मान्छेलाई के भन्छ त थुङसान गेक भन्छ है। त्यस्तै थुङसान रो भनेको चाहिँ के हो त थुङसान भनेको पहाड चढ्ने मिनिङ आइ नै सक्यो, रो भनेको के हो त बाटो है। त्यसरी पर्वतारोहण गर्ने मार्ग अथवा बाटो है, पर्वतारोहण मार्ग भन्ने आयो हैन। त्यस्तै गरेर थुङसान भनेको पहाड चढ्ने हो। फोक भनेको के हो त पोसाक, फोकले त पोसाक मिनिङ दिन्छ, यो थाहा छ तपाईहरुलाई है।
थुङसान भनेको पर्वतारोहण अनि फोक भनेको पोसाक, पर्वतारोहण गर्ने पोसाक भन्ने भयो है, अथवा पहाड चढ्ने पोसाक भन्ने भयो। अब थुङसान भनेको पहाड चढ्ने भइहाल्यो। वा भनेको चाहिँ के हो त? वाले चाहिँ जस्तै जुत्ता भन्ने मिनिङ दिएको हुन्छ हैन, जुत्ता कुनै पनि खालको जुत्ता। त्यसरी थुङसान वा भनेपछि के हो त? पहाड चढ्ने जुत्ता भन्ने हुन्छ। अनि थुङसान थिम भनेको चाहिँ के हो त? टिम हैन, पहाड चढ्ने टिम भयो है, समूह, पहाड चढ्ने समूह है। यो चाहिँ इङ्ग्लिसबाट आएको आगन्तुक हो थिम भनेको। यसरी हामीले एउटै शब्दलाई आधार मानेर विभिन्न खालका यस्ता धेरै मिनिङहरू सजिलै सिक्न सक्छौँ। यो आइडियाले तपाईँले सिक्नुभयो भने मिनिङहरू एकैचोटि लिस्टिङ गरेर तपाईँले धेरै मिनिङहरू सम्झिन सक्नुहुनेछ। यस्तै गरी यस्ता भिडियोहरू मैले अब आगामी दिनहरूमा पनि राख्नेछु। यो भिडियो चाहिँ मैले अगाडिपट्टि टिकटकमा चाहिँ यता युट्युबमा राखेको छु भनेर हिजो मैले भनेको थिएँ, तर त्यहाँ टेक्निकल्ली कारणले गर्दाखेरि चाहिँ अलिकति हिजो मैले पोस्ट गर्न सकिनँ, त्यसको लागि म माफी चाहन्छु र मैले आज यो पोस्ट गरेको छु। यो चाहिँ डिटेलमा हेर्नुहोला र यस्तै यस्तै सामग्रीहरू मैले निरन्तर यहाँ पेस गरिरहनेछु। तपाईँले यसलाई मन पराइरहनु भएको छ भने मलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु भयो भने मलाई अझै राम्रो गर्ने हौसला मिल्नेछ। धन्यवाद।